नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। टेरामक्स खरिद प्रक्रियामा अनियमितता भएको लेखा समितिको ठहर, थप अनुसन्धान गर्न अख्तियारलाई निर्देशन। समाजवादी मोर्चाले देशका प्रमुख सहरमा सन्देश सभा गर्ने, अध्यादेश ल्याएर भए पनि प्रदेशलाई अधिकार सम्पन्न बनाउन सुझाव।
गर्दै अझ थप उपलब्धि प्राप्तिको लागि जानुपर्छ।
संविधानलाई कसैले आँच पुर्याउन नसक्ने राष्ट्रपति पौडेलको भनाई, आत्मनिर्भर अर्थतन्त्रको आधार निर्माण गर्नुपर्नेमा जोड। गणतन्त्र विरोधी शक्तिहरूले जनतालाई भ्रमित पार्न षड्यन्त्र गरिरहेको प्रधानमन्त्री दाहालको भनाई, सचेत हुन आग्रह। ग्यालेक्सी टिभीले कुनै सहकारीबाट ऋण लिनु वैधानिक नभएको रवि लामिछानेको भनाई, आफूलाई पनि कारबाही भए भोग्न तयार रहेको प्रश्नोक्ति। अब खबरको सिलसिला प्रारम्भ गरौं लेखा समितिको निर्देशन सम्बन्धी प्रसंगबाट। सार्वजनिक लेखा समितिले टेरामक्स प्रविधि खरिदसँग सम्बन्धित सम्पूर्ण प्रक्रियाहरूलाई यथास्थितिमा राख्दै शीघ्र अनुसन्धानको निष्कर्षमा पुग्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले टेरामक्स खरिद प्रक्रियामा गडबडी भएको 15 बुँदे निष्कर्ष निकाल्दै यसको अनुसन्धान प्रक्रियालाई निष्कर्षमा पुर्याउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको हो। समितिले यसको अनुसन्धानको प्रगति विवरण हरेक 30 दिनमा समितिलाई बुझाउन पनि भनेको छ। समितिले अधिकारको दुरुपयोग भएको देखिएमा र राज्यलाई हानि नोक्सानी हुने गरी काम भएको पाइएमा सम्बन्धित हदैसम्मको कारबाहीको लागि माग दाबीसहित कानून बमोजिम प्राथमिकताको साथ अभियोजन प्रक्रियामा लैजान आयोगलाई निर्देशन दिएको छ। समितिले टेरामक्स खरिद प्रक्रियामा शर्तहरू टेन्डरको दौरानमा पटक पटक फेरिएको उल्लेख गरेको छ। तत्कालीन मन्त्रालयका सचिवालयका सदस्यहरू नै टेरामक्स प्रविधिको बजार व्यवस्थापक रहेको देखिएको समितिको निष्कर्ष रहेको छ। त्यस्तै लागत आधार बनाउने विज्ञ नै सप्लायरसँग सम्बन्धित रहेको, अल्जेरिया र इरानमा यही कम्पनीले यही प्रणाली न्यून मूल्यमा उपलब्धि गराए पनि नेपालमा भने त्यसको तुलना र बजार विश्लेषण नगरी प्रक्रिया अगाडि बढाएको प्रति आशंका व्यक्त गरेको छ। अख्तियारको पत्रपछि ठेक्का व्यवस्थापनमा मिलेमतो भनी दूरसञ्चार प्राधिकरणले रद्द गरेको भएपछि सर्वोच्चको फैसलापछि कुनै विश्लेषण नगरी ठेक्का बन्दोबस्त गरेको देखिएको पनि समितिको ठहर छ। त्यसैगरी भुक्तानी स्थानीय मुद्रामा गर्नुपर्ने शर्त भएकाले विधि सफ्टवेयरको भुक्तानी स्थानीय मुद्रामा गर्दा कर छली हुन सक्ने समितिको अनुमान छ। स्थानीय मुद्रा डलरमा सटही गर्दा समयको परिवर्तन र बजार भावमा फरक परी करिब 50 करोड रुपैयाँ नोक्सानी हुने देखिएको समितिको भनाइ छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रसहित 4 कम्युनिस्ट पार्टीहरू सम्मिलित समाजवादी मोर्चाले देशका प्रमुख सहरहरूमा सन्देश सभा गर्ने भएको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले 77वटै जिल्लाका मोर्चाका जिल्ला कमिटिहरू गठन गर्ने र सन्देश सभा गर्ने निर्णय गरेको हो। संघीय धर्मनिरपेक्षता, समानुपातिक प्रणाली लगायतका विरुद्धमा अहिले चारैतिरबाट आक्रमण भइरहेको भन्दै सन्देश सभा गर्न लागेको हो।
बाहिरका हैन कतिपय शक्तिहरू लागेका छन्, त्यसलाई चाहिँ सरकारले अहिले निस्तेज पार्दै पनि गएको छ र फेरि पनि अहिले जे जति उपलब्धिहरू हासिल भएको छ त्यो उपलब्धिहरूलाई संरक्षण गर्दै अझ थप उपलब्धि प्राप्तिको लागि जानुपर्छ।
समाजवादी मोर्चाले प्रदेशलाई अध्यादेश ल्याएर भए पनि अधिकार दिनुपर्ने सुझाव पनि दिएको छ। बैठकमा सहभागी नेकपाका महासचिव नेत्रविक्रम चन्दले सरकारको दोहोरो चरित्र सह्य नहुने चेतावनी दिएका छन्। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले आफूहरूसँग सहमति पनि गर्ने र घेराबन्दी पनि कुरा सह्य नहुने बताएका हुन्।
खास गरी देशको परिस्थितिको बारेमा, समाजवादी मोर्चाको भूमिकाको बारेमा, त्यसपछि आगामी कामहरूको बारेमा छलफल सुरु भएको छ। आज साँझ फेरि 6 बजेबाट यहीँ बैठक हुन्छ, त्यसपछि निर्णय हुन्छ, निर्णय हामी लिएर आउँछौँ।
चन्द सहितका नेतालाई अदालतबाट पक्राउ पुर्जी जारी भएको विषयमा मोर्चामा नेकपाले ध्यानाकर्षण गराएको छ। मोर्चाको बैठकमा देशको परिस्थिति, समाजवादी मोर्चा, आगामी कामहरूको बारेमा छलफल भएको छ। बैठक अहिले पुनः केही समयमा फेरि बस्नेछ। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रको आन्दोलन उठाउँदाकै अवस्थाबाट अहिले पनि आफू अटल रूपले निर्देशित भएको बताएका छन्। आज सातौं बागलुङ महोत्सवको उद्घाटन गर्दै उनले 2046 सालमा लोकतन्त्रको पक्षमा आन्दोलन उठाउँदादेखिको आस्था र विश्वासबाट म आज प्रयत्न अटल रूपले निर्देशित रहेको बताएका हुन्। राष्ट्रपति पौडेलले कठोर मेहनत र नेपाली जनताको रगत पसिनाले वर्तमान संविधान लेखिएको भन्दै संविधानलाई कसैले आँच पुर्याउन नसक्ने विश्वास प्रकट गरे।
जोडेर हाम्रो यसलाई यो माध्यम बनाउने कुरामा मैले कल्पना गरिरहेको छु। किनभने यो त्रिवेणीलाई जोडाउनको लागि पनि मैले संविधान बनाउँदा लडाइँ गर्नु पर्यो। त्यति मात्रै होइन, उत्तर गङ्गा बचाउनको लागि पनि लडाइँ गर्नु परेको थियो। यसमा अरू लडाइँ के होला, अघि ढोरपाटन जोगाउनको लागि अब धेरै नै सफलता पाइयो भनौँ। त्यसले गर्दाखेरिमा अब यसलाई अब हामीले कसरी विकास गर्ने।
राष्ट्रपति पौडेलले आत्मनिर्भर अर्थतन्त्रको आधार निर्माण गर्न स्थानीय सम्भावना, उत्पादन र रोजगारीको अवसर वृद्धि गरी आयात प्रतिस्थापन तथा निर्यातलाई प्रोत्साहन गर्न जरुरी रहेको बताए। गण्डकी प्रदेशलाई चीन र भारतसँग जोड्नको लागि त्रिवेणीसम्म पुर्याउन कालीगण्डकी कोरिडोर समयमै पूरा गर्नुपर्नेमा उनको जोड थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले महोत्सवले स्थानीय उत्पादनलाई बजारीकरण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास प्रकट गरे।
हाम्रा पहिचान र अलौकिक विशेषताहरूका बारेमा सम्माननीय तथा हामी सबै जानकार नै चाहिँ छौँ। यी सबै प्रकारका स्थानीयताको झलक दिन, स्थानीय उत्पादनलाई प्रोत्साहन गरी देशव्यापी बनाउन, यहाँका बहुसांस्कृतिक र परम्परालाई उजागर गरी प्रवर्धन गर्न र स्थानीय उद्यमशीलतालाई प्रोत्साहन गर्न यस महोत्सवले सहयोग पुग्ने अपेक्षा हामीले लिएको चाहिँ।
कार्यक्रममा अध्यक्ष ढकाल, प्रभु बैंकका सीईओ अशोक शेरचन, बागलुङ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष सहदेव राज भण्डारी, ध्रुवराज गौतम, बसन्त श्रेष्ठ, जयराम भारी, युवराज राज भण्डारीलाई सम्मान गरिएको थियो। बागलुङ उद्योग वाणिज्य संघको आयोजनामा सञ्चालन भएको महोत्सव पुस 21 गतेसम्म चल्नेछ। महोत्सवले पर्यटन प्रवर्धन र स्थानीय उत्पादनलाई बजारीकरण गर्न मद्दत गर्ने अपेक्षा गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रका विरोधी शक्तिहरू अहिले जनतालाई भ्रमित पार्न षड्यन्त्र गरिरहेको बताएका छन्। माओवादी केन्द्र विशेष रूपान्तरण अभियान अन्तर्गत गोर्खाको बारपाक सोलीकोटमा आयोजित कार्यक्रममा दाहालले जनतालाई निराश बनाउन गणतन्त्र विरुद्ध भ्रम फैलाउने षड्यन्त्र गणतन्त्र विरोधीबाट भइरहेको गुनासो गरेका हुन्। प्रधानमन्त्री दाहालले गणतन्त्र विरोधी गतिविधि रोक्न जनतालाई सम्झाउनु बुझाउनु पर्नेमा जोड दिए।
यो परिवर्तनलाई के गरी उल्ट्याउने होला भनेर नकारात्मकता, अँध्यारो मात्रै देखाउने, जनतालाई निराश बनाउनलाई यता पनि अँध्यारो उता पनि अँध्यारो, सबैतिर केही भएको छैन भन्ने भएको कुरालाई भन्नै नचाहने, यस्तो एउटा तपाईको चाहिँ विध्वंसक प्रवृत्ति देखा पर्न खोजेको छ र हामी सबै मिलेर त्यसको प्रतिवाद गर्नुपर्छ।
माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले जनताले परिवर्तनको अनुभूति गर्ने गरी आगामी आर्थिक वर्षमा नयाँ ढंगले सरकारले बजेट ल्याउने गरी अहिलेदेखि नै तयारी थालिसकेको बताए। फरक प्रसंगमा प्रधानमन्त्री दाहालले वर्तमान सरकार र गठबन्धन अहिले झनै बलियो भएको बताए। सरकारले मिटर ब्याजीको शोषणलाई अन्त्य गरेर पीडितलाई अत्याचारबाट मुक्त गरेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले माओवादी नेतृत्वको सरकारले मात्र भ्रष्टाचारी, भूमाफिया र तस्करलाई ठेगान लगाउन सक्ने दावी गरे। उनले राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको बुढीगण्डकी जलविद्युत आयोजना निर्माणमा टुङ्गो लागेको र उक्त आयोजना निर्माण हुँदैन कि भन्ने चिन्ता नगर्न आग्रह गरे। 1 करोड 15 लाख रुपैयाँ घुस लिएको आरोपमा पर्वतको कुस्मा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उदयबहादुर पराजुली पक्राउ परेका छन्। सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीको प्रमुख हुँदा 1 करोड 15 लाख रुपैयाँ घुस लिएको आरोप लागेपछि पराजुली विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीको पत्रचारको आधारमा उनलाई आज प्रहरीले कार्यकक्षबाटै पक्राउ गरेको हो। मित्र मिलन बचत तथा ऋण सहकारीमा बचत गरेको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका अध्यक्ष रमण पौडेल र व्यवस्थापक किरण अधिकारीले सहकारीको कार्यक्षेत्र विस्तार गर्दा रजिस्ट्रार पराजुलीलाई 1 करोड 15 लाख रुपैयाँ घुस दिएको बताएका थिए। उनीहरू दुवैजना 26 करोड रुपैयाँ अपचलन गरेको आरोपमा पक्राउ परेका हुन्। अधिकारी र पौडेलको बयानको आधारमा प्रशासकीय अधिकृत पराजुलीलाई पक्राउ पुर्जी जारी भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले ग्यालेक्सी टिभीले कुनै सहकारीबाट ऋण लिनु वैधानिक नभएको र त्यसबापत तत्कालीन सेयर सदस्यका रूपमा आफूलाई पनि कारबाही हुन्छ भने भोग्न तयार रहेको बताएका छन्। सेयर प्रकरणका विषयमा खबर सार्वजनिक भएपछि उनले आज सामाजिक सञ्जालमा विद्यमान कानून आफूलाई कारबाही गर्न अपर्याप्त भएमा संशोधन गरेर भए पनि अभियोग लगाउँदा हुने प्रतिक्रिया दिएका हुन्। उनले आफूमाथि प्रश्न उठाउने सञ्चार माध्यमलाई कैयन प्रश्न समेत गरेका छन्। सभापति लामिछानेले सामाजिक सञ्जाल मार्फत सञ्चार माध्यमले गर्ने आलोचना सकारात्मक दिशानिर्देश र निन्दा कुत्सित उद्देश्य प्राप्तिको लागि हो भन्ने आफूले बुझेको समेत उल्लेख गरेका छन्। नियत नै खराब राख्नेसँग सही नियतले प्रतिवाद गर्नुको अर्थ नहुने भए पनि आफूले सत्य स्थापित गर्ने प्रयास मात्रै गरेको भन्दै उनले सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नताको विषयमा प्रष्टीकरण दिएका हुन्। सहारा चितवन सहकारीको 85 करोड हिनामिना भएको विषयमा आफू अझै ग्यालेक्सी टिभी सञ्चालन गर्ने गोर्खा मिडिया नेटवर्कको सेयरवाला रहेको जसरी भ्रम छर्न खोजिएको उनको दावी छ। सभापति लामिछानेले टिभी छाड्ने बेलामा सेयर फिर्ता गरेको पनि उल्लेख गरेका छन्। उनले सेयर लगतको नयाँ कागजातमा आफू सेयरवाला नभएको स्पष्ट देखिने भन्दै त्यस सम्बन्धी प्रमाण पनि पेश गरेका छन्। सहकारीले आफ्ना सदस्य बाहेक कुनै संस्थालाई ऋण दिनु कानून विपरीत भएको उनको स्वीकारोक्ति छ। उनले आफूले सहकारी पीडितको बारेमा कहिल्यै नबोलेको भन्ने भ्रम छर्न खोजिएको पनि बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव नेपालले देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले मुलुकमा षड्यन्त्रको तानाबाना बुनिरहेको बताएका छन्। बुधबारबाट ललितपुरमा सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रतिगामी शक्तिहरूले संविधानमाथि आक्रमण गर्ने काम सुरु गरेकाले राजनीतिक दलहरूले फेरि गम्भीर भएर अघि बढ्नुपर्ने आवश्यकता औँलाएका हुन्। उनले मुलुकलाई फेरि सङ्कटबाट जोगाएर अघि बढ्नको लागि समाजवादी मोर्चामा आबद्ध सबै दलहरू एकताबद्ध भएर अघि बढ्न सहमत भएको दावी समेत गरे। अध्यक्ष नेपालले नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउन र लोकप्रिय बनाउनका लागि समाजवादी मोर्चाभित्र छलफल सुरु गरिएको बताए। बैठकमा सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टीमा उमेर हदको सान्दर्भिकता नै नभएको बताए। सम्मानित नेता खनालले आगामी महाधिवेशनमा पार्टीमा युवाहरूको व्यापक उपस्थिति हुने गरी विधान बनाउनु पर्नेमा जोड दिए। उनले खर्चिलो र भद्दा नहुने गरी पार्टी कमिटिका आकारहरू घटाउनु पर्ने प्रस्ताव समेत गरे। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य उम्मेद्वारको मनोनयन गर्न 10,000 धरौटी राख्नुपर्ने बताएको छ। आयोगले उम्मेद्वार हुन आवश्यक पर्ने कागजातहरू समेत मनोनयनको दिन ल्याउन भनेको छ। आयोगको आज बसेको बैठकले मनोनयन पत्र दर्ता गर्दा राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075, राष्ट्रिय सभा सदस्य निर्वाचन नियमावली 2076 र राष्ट्रिय सभा सदस्य निर्वाचन निर्देशिका 2076 बमोजिम कागजात पेश गर्नुपर्ने निर्णय गरेको हो। नागरिकता, अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको निस्सा, 10,000 धरौटी राखेको रसिद, पार्टीको सिफारिस लगायत 18वटा कागजात आवश्यक पर्ने आयोगले जनाएको छ। तर महिला, दलित वा अल्पसंख्यक समुदाय वा आर्थिक रूपले विपन्न उम्मेद्वारले भने 5,000 रुपैयाँ बुझाउनु पर्नेछ।
निर्वाचन कार्यतालिका अनुसार यही पुस 23 गते मनोनयन दर्ता गर्ने कार्यक्रम छ। निर्वाचन आगामी 11 माघमा हुनेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। र लगातार पाँचौं जित निकाल्दै एपीएफ प्रधानमन्त्री क्रिकेटको प्लेअफमा अर्को खेलमा कोशी, सुदूरपश्चिम र बागमती प्रदेश विजयी। अब बाँकी खबर। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालकै प्रसिद्ध धार्मिक शक्तिपीठ कालिका भगवती मन्दिरको दर्शन गरेका छन्। राष्ट्रपति पौडेलले आज बिहान 10:45 बजे बागलुङ नगरपालिका 1 मा अवस्थित धार्मिक शक्तिपीठमा पूजापाठ गरेका हुन्। भगवती मन्दिरमा पूजा गरेकोमा कालिका गुठी व्यवस्थापन समितिले कृतज्ञता ज्ञापन गरेको छ। राष्ट्रपति पौडेललाई गुठीको तर्फबाट अध्यक्ष खड्काले कालिका भगवती मन्दिरको मायाको चिनो प्रदान गरेका छन्। कालिका भगवती मन्दिर दर्शन लगतै बागलुङ नगरपालिका 4 कुडुलेमा रहेको रङ्ग वैकटेश्वर मन्दिर परिसरमा रहेको शालिग्राम संग्रहालयको पनि राष्ट्रपतिले अवलोकन गरेका थिए। नक्कली कागजात बनाएर भिजिट भिसाको नाममा हुने गरेको मानव तस्करीमा संलग्न रहेको आरोपमा थप 10 जना विरुद्ध मुद्दा दर्ता गरिएको छ। सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालतमा थप 10 जना विरुद्ध लिखत सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेको हो। पछिल्लो पटक वायुसेवा निगमका कर्मचारीदेखि नेपाल वायुसेवा निगमका कर्मचारीसम्म गरी 10 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दर्ता गरिएको हो। मुद्दा दर्ता गरिएका 10 जना मध्ये 2 जना भने फरार प्रतिवादी छन्। यो सँगै नक्कली कागजातको आधारमा भिजिट भिसाको नाममा हुने मानव तस्करीमा संलग्न भएको आरोपमा मुद्दा दर्ता हुनेको संख्या 22 पुगेको छ। यसअघि 9 जना पक्राउ प्रतिवादी र 3 जना फरार प्रतिवादी गरी 12 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। मुद्दा दर्ता हुनेहरूमा नेपाल वायु सेवा निगमको छैटौं तहमा कार्यरत कर्मचारी होमनाथ पोखरेल, नेपाल वायु सेवा निगमको वरिष्ठ सहायक पदमा कार्यरत कर्मचारी अरविन्द यादव लगायत छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले नक्कली कागजातको आधारमा भिजिट भिसामा विभिन्न देशमा मान्छे पठाउने गरेको आरोपमा सरकारी कर्मचारीदेखि विभिन्न ट्राभल एजेन्सीका सञ्चालकसम्मलाई पक्राउ गरेर थप अनुसन्धान तथा कारबाहीको लागि भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँ पठाएको थियो। परिसर काठमाडौँले थप अनुसन्धान गरेर मुद्दा चलाउन सिफारिस गरेसँगै सरकारी वकिल कार्यालयहरू उनीहरू विरुद्ध लिखत सम्बन्धी कसुरमा मुद्दा अगाडि बढाएको हो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले ज्येष्ठ नागरिकहरूको संरक्षणमा राज्यका सबै निकाय संवेदनशील बन्न आवश्यक रहेको बताएका छन्। राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले जनसाङ्ख्यिक बनावटमा भएको परिवर्तन, बसाई सराई, वैदेशिक रोजगारी जस्ता कारणहरूले ज्येष्ठ नागरिकहरूको संरक्षणमा नयाँ चुनौतीहरू थपिएको बताएका हुन्। मन्त्री आचार्यले त्यस्ता चुनौतीको समाज सुहाउँदो रणनीति तय गरेर सामना गर्नुपर्ने बताए। मन्त्री आचार्यले ज्येष्ठ नागरिकहरूको अधिकार सुनिश्चित गर्नको लागि सरकारले सञ्चालन गरेर सेवा सुविधा सम्बन्धी कार्यक्रमहरू प्रभावकारी रहेको दावी समेत गरे। ज्येष्ठ नागरिकहरूका लागि दिइएको सामाजिक सुरक्षासँग सम्बन्धित कामलाई विस्तार तथा गुणस्तरीय बनाउन आफू लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गरे। ज्येष्ठ नागरिकहरूको हितको लागि प्रबुद्ध वर्ग तथा सरोकारवाला निकायको सुझावलाई सरकारले अङ्गीकार गरेर अघि बढ्ने मन्त्री आचार्यको भनाइ छ। गुफा पोखरी सामुदायिक लिफ्ट खानेपानी आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। करिब 3 करोड लागतमा निर्माण भइरहेको आयोजनाको काम 80% पूरा भएको हो।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुर अन्तर्गत सङ्खुवा सभाको गुफा पोखरीमा निर्माण भइरहेको गुफा पोखरी सामुदायिक लिफ्टिङ सरसफाई खानेपानी आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। पर्यटकीय क्षेत्र गुफा पोखरी, सुके पोखरी र जोर पोखरीका स्थानीयलाई लक्षित गरेर यहाँ आयोजना सञ्चालन गरिएको हो। तत्काललाई पर्यटकीय क्षेत्रका करिब 65 घर परिवारलाई पानी खुवाउने लक्ष्यका साथ काम भइरहेको आयोजनाले जनाएको छ।
60-65 घरमा हाम्रो यो पानी जोड्ने लक्ष्य हो र त्यहाँदेखि पछाडि टार्गेट भनेको चाहिँ हाम्रो यो अब पर्यटकीय ठाउँ पानी नभएको कारणले हरेक घडेरी हुने मान्छेहरू पनि यहाँ घरजम गर्न चाहने मान्छेहरू पनि पानीको कारणले सकिरहेको छैन र त्यसको कारण त्यसले गर्दा हामीले 150 देखि 200 घरलाई यो योजना चाहिँ टार्गेटमा राखेका छौँ।
स्थानीय पानीको समस्या समाधानका लागि यहाँ करिब 700 मिटर तल रहेको पानीलाई लिफ्ट गरेर बस्तीमा लैजान लागि हो। हाल यो आयोजनाको मुख्य पाइपलाइन विस्तार, विद्युत विस्तार, मुख्य ट्याङ्की निर्माण लगायतको काम सकिएको छ। अब यहाँ तत्काल पानी सुचारू गर्ने खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले जनाएको छ।
रहेछ। विद्युतको काम पनि सबै सम्पन्न भइसकेको छ र पम्प हाउसको मात्रै काम बाँकी रहेको छ र त्यसपछि डिस्ट्रिब्युसन लाइनहरूको काम बाँकी देखिन्छ। र यो करिब 3 करोडको लागतमा आयोजना सुरु भएको हो र यसलाई अहिले हेर्दाखेरि हाम्रो करिब 80% काम चाहिँ सकिएको जस्तो लाग्छ मलाई।
यो नहुँदा त अब पानी को अभावले गर्दाखेरि मान्छेहरू अलिकति टाढा टाढाबाट बोकेर ल्याएर पनि खानुपर्ने अवस्था छ। प्लस अब ट्र्याक्टर साधनहरू प्रयोग गरेर होइन अलिकति खर्चिलो पनि भइराखेको छ पानी उपभोगमा। यसले अब यो योजना सम्पन्न भए लगत्तै धेरै पाटोमा नै सहज हुन्छ।
पानीको हाहाकार भएको अवस्थामा आयोजनाको कामले तीव्रता पाएपछि उत्साह थपिएको स्थानीयवासीले बताएका छन्। आयोजना निर्माणले घन्टौं लगाएर डोको तथा ट्र्याक्टरमा बोकेर पानी खानुपर्ने अवस्थाको समस्या अन्त्य हुनेमा स्थानीयवासी आशावादी रहेका छन्। युवराज विष्ट, भोजपुर।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 3 बाङराङ 5 घरे सडक स्तरोन्नति गरिने भएको छ। बामराङ सामाङ तुङका युकेमा रहेका लाहुरे, पूर्व लाहुरे परिवार र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको आर्थिक सहयोगमा 4 किलोमिटर लम्बाइ भएको सडक स्तरोन्नतिको शिलान्यास गरिएको हो।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 3 बामराङ स्थित सामातुङ 5 घरे सडक स्तरोन्नति र सडक फराकिलो बनाउने, ड्रेन हाल्ने, हिलो हुने क्षेत्रमा कबेज राख्ने, आरसीसी ढलान गर्ने गरी स्तरोन्नतिको काम थालिएको हो। हाल युकेमा रहेका 27 जना सामातुङ्गेबाट प्राप्त भएको 16,77,000मा सामातुङ 5 घरे सडक स्तरोन्नतिको काम सुरु गरिएको श्रम समितिका संयोजक एवं पूर्व वडाध्यक्ष ललित कुमार राईले बताए। हाल 3 मिटर फराकिलो रहेको सडकलाई 6 मिटर फराकिलो बनाउने गरी स्तरोन्नतिको काम थालिएको हो। करिब 32 लाखको लागतमा सडक स्तरोन्नतिको काम पूरा हुने श्रम समितिका अध्यक्ष राईले जानकारी दिए।
यो जति उठेको पैसाहरूबाट चाहिँ अब हामीले काम गर्दा 4 किलोमिटर मोटामोटी छ। 4 किलोमिटरले चाहिँ गरेमा कोही ठाउँमा हामीले यो बर्खामा हिँड्नै सक्दैन हामी, त्यो कजुवा छ त्यसलाई त्यो पानी हिलो छ त्यसलाई चाहिँ पनि कजुवा बनाउने, अनि केही ठुलो ठाउँमा चाहिँ हलहरू पनि राख्ने होइन, अनि मिस्त्रीहरूको कामहरू पनि पर्ने, अब आरसिसीको काम पनि गर्ने भएको हुनाले सबैमा त्यो चाहिँ अब मोटामोटी 32-35 लाखको चाहिँ के अरे त्यो इस्टिमेट निक्लेको छ।
गाउँघरमा सानोतिनो विकास निर्माण कार्य गर्नका लागि पनि सरकारकै बाटो कुरेर बस्ने संस्कार बढ्दै गएको समयमा युकेलाई कर्मभूमि बनाएर बस्ने यहाँका नागरिकहरूले आफ्नो जन्मभूमिलाई केही गर्नुपर्छ भन्ने उद्देश्यले रकम सङ्कलन गरेर सडक स्तरोन्नतिको पैसा उपलब्ध गराउँदै आएको छ। नगरपालिकाले 10 लाख रुपैयाँ बजेट उपलब्ध गराएर सहयोग गर्ने मेयर तीर्थराज भट्टराईले प्रतिबद्धता व्यक्त गरे।
योगदान गर्ने संस्कृति प्रारम्भ गर्नुभएको छ। खोटाङ जिल्लामा मात्रै होइन, समग्र देशभरि नै यस खालको संस्कृतिले विकास गर्दछ, विकास गर्नुपर्दछ, आफ्नो ठाउँ आफै बनाउनु पर्दछ।
आफ्नो जन्मथलोको सडक स्तरोन्नतिका लागि पूर्व युके लाहुरे कुमार राईको पहलमा सहयोग रकम सङ्कलन गरिएको हो। आफ्नो जन्मथलोमा केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले सडक स्तरोन्नतिका लागि रकम सङ्कलन गरिएको कुमार राईले बताए।
हामी विदेशमा युकेमा भएका अनि हाम्रो गाउँका दाजुभाइ लगायत यो नगरका मेयरहरूसँग सहकार्य गरेर सानो हाम्रो सहयोगले कस्तो खालको चाहिँ काम गर्न सकिन्छ भन्ने हाम्रो त्यो विचार भयो।
जेसिबी र डोजरले गर्ने बाहेकका कामका लागि सामातुङ र थापा गाउँका 78 घर स्थानीयले कम्तीमा 10-10 दिन श्रमदान गर्नेछन्। सडक स्तरोन्नतिको कामबाट बचेको रकमलाई कोष बनाएर आपतकालीन हुने दुर्घटनामा खर्च गर्ने तयारी गरिएको छ। राजन ठटाल, खोटाङ।
वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले जलवायु क्षेत्रमा आएका विदेशी सहयोगहरू नेपालले खर्च गर्न नसकेको बताएका छन्। आज काठमाडौँमा आयोजित विश्व जलवायु सम्मेलनको उपलब्धि र आगामी कार्यदिशाबारे गोष्ठीमा उनले विदेशी दाताले दिएको 46 करोड रुपैयाँ 3 वर्ष भइसक्दा समेत नेपालले खर्च गर्न नसकेको गुनासो गरेका हुन्। मन्त्री महतोले जलवायु परिवर्तनबाट भएका असर न्यूनीकरणको लागि विदेशीको मात्रै मुख ताक्ने नभई आफूले पनि पहल कदमी आवश्यकता थाल्नुपर्ने औलाए।
क्लाइमेट अबको आउने दिन भनेको यो वर्ल्डको लागि सबभन्दा ठुलो चुनौतीको विषय र सबभन्दा ठुलो एउटा जनताले या देशले या कुनै पनि कन्ट्रीले भोग्नुपर्ने जो मानव क्षतिदेखि लिएर विभिन्न क्षतिहरूमा चाहिँ अब यो क्लाइमेटले असर गर्छ है भन्ने कुरो हरेक विश्वले चाहिँ वा एउटा अब वा के अरे अलार्मिङ चाहिँ दिइसकेको बेलामा अहिले हामी त्यहाँ अब डाइभर्ट हुनुपर्ने बेला हाम्रो लागि भइसकेको जस्तो मलाई लाग्छ।
मन्त्री महतोले जलवायु परिवर्तन सम्बन्धी काम गर्ने कर्मचारीहरू मन्त्री फेरिएसँगै फेरिने भन्दा पनि उनीहरूलाई सोही क्षेत्रमा राखेर विज्ञ बनाई आगामी कोपको लागि तयार गर्नुपर्ने स्पष्ट पारे। कार्यक्रममा जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले विश्व जलवायु क्षेत्रमा पर्वतीय क्षेत्रको मुद्दा उठ्नु सकारात्मक भएको बताए।
क्षमा क्षमामै जाने हो, जलवायु परिवर्तनको यहाँ हानि नोक्सानी भएको भए हुने, उनीहरूले चाहिँ के अरे सरी सरी मात्रै भन्दै जाने, क्षमा मात्रै माग्दै जाने हो भनेपछि त्यसले चाहिँ जलवायुको मुद्दालाई सम्बोधन गर्न सक्दैन। त्यो हुनाले पनि हामीले यसलाई चाहिँ तत्काल रूपमा यस्तै फोरममा र विश्व फोरममा उठाउनु जरुरी छ भन्ने मात्रै मैले यहाँ राख्न चाहेँ।
छलफलमा सहभागीहरूले पर्वतीय मुद्दा, हिमाल र हिउँ पग्लने मुद्दाले विशेष स्थान पाउनु र सो कुरा प्रतिवेदनमै समेट्नुले पर्वतीय मुद्दाहरूको विषय पेचिलो बनेको स्पष्ट पारे। कोप 28 2010मा भएको सम्झौता अनुसार विकास उन्मुख देशलाई 100 बिलियन अमेरिकी डलर बराबरको रकम दिन नसक्नु भने कमजोरीका रूपमा विज्ञले औँलाएका छन्। यसैबीच नेपालमा जलवायु परिवर्तनका असर कम गर्न के गर्न सकिन्छ भनेर हामीले सोधेका छौँ। उनीहरूको धारणा आजको हामीलाई भन्नु छमा।
आज 28सम्म पुग्दाखेरि पर्वतीय विषय चाहिँ यति जोरदार रूपले उठेको छ कि अब वास्तवमा चाहिँ यो पर्वतीय मात्रै भनेर पुग्दैन भन्ने ठाउँमा अब हामी जान जरुरी छ र त्यो हिमालयन एजेन्डाको रूपमा, हिमालय डाइभर्सिटीको एजेन्डाको रूपमा त्यो आउनुपर्दछ। पर्वत भन्ने खालको कुराले त त्यो अरू अरू देशमा जान सक्ने, यस्ता ग्रान्ट्सहरू जान सक्ने धेरै खतरा छ।
वन तथा वातावरण मन्त्रालयले 2021मा निकालेको जुन क्षति तथा नोक्सानी अथवा हानि तथा नोक्सानी जुन फ्रेमवर्क खाका निकालेको छ, त्यसमा पनि रिकमेन्डेसनमा हेऱ्यौँ भनेदेखि चाहिँ उहाँहरूले चाहिँ जुन यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन महाशाखाले नै यो जलवायुजन्य क्षति तथा नोक्सानीको चाहिँ लिडरसिप लिनुपर्छ, त्यो संस्था नै एक्टिभ हुनुपर्छ भनेर सुझावमा राखेको छ। तर विभिन्न कारणवश एनडिआरआरएमए चाहिँ स्ट्रङ हुन नसकेको, उहाँहरूलाई चाहिँ त्यो भयभरको राइट्सहरू नभएको र climate change, climate induced disasters र क्लाइमेट इन्ड्युस्ड स्लो अनसेट इभेन्ट्सहरूको केसमा चाहिँ एनडिआरआरएमएको चाहिँ पहुँच त्यति स्ट्रङ नभएको कुरा केसमा चाहिँ उहाँहरूको पहुँचै बढी स्ट्रङ हुनुपर्छ। र त्यसबाट चाहिँ जुन प्रादेशिक क्षेत्रमा चाहिँ पिडिआरआरएमए को जुन व्यवस्था छ, त्यो पिडिआरआरएमए पनि गठन भएर चाहिँ जुन क्लाइमेट इन्ड्युस लस एन्ड ड्यामेजको चाहिँ एनडिआरआरएमएबाट पिडिआरआरएमएमा चाहिँ त्यो हस्तान्तरण हुनुपर्छ। र त्यहाँबाट चाहिँ अन्ततोगत चाहिँ हाम्रो जुन लोकल गभर्मेन्ट लेभलहरू हुनुहुन्छ, स्थानीय सरकारहरू, उहाँहरूमा चाहिँ यो लस एन्ड ड्यामेजलाई एड्रेस गर्न सक्ने, हानि तथा नोक्सानीलाई चाहिँ सम्बोधन गर्न सक्ने क्षमताहरू चाहिँ हुनुपर्छ।
अब हाम्रो चाहिँ काम बल्ल सुरु भयो भने अगाडि जानुपर्नेमा हामीले त्यो काम गरेको छैनौँ भन्ने मलाई लागेको छ। अघि हामीले प्रेजेन्टेसनमा पनि देख्यौँ, केही हरियो घाँसहरू देखाउने काम भएको छ। वर्ल्ड फोरमले के देखायो भने हामी जस्तो गरिब मुलुकहरू जो पीडित छौँ, जो चाहिँ हामी उनीहरूले गरेका क्रियाकलापहरूको कारण हामी चाहिँ प्रताडित छौँ, हामीलाई केही हरियो घाँसहरू दिने हो, त्यो घाँस लिने र त्यसलाई उपयोग गर्ने सन्दर्भमा हामी कति कामयाबी छौँ त? विगतलाई फर्केर हेरौँ, हामी महालेखा परीक्षकको प्रतिवेदन हेऱ्यौँ भने विगत 10 वर्षदेखि लगातार हरेक वर्षको प्रतिवेदन पल्टाएर हेर्नुहोस्, रेड कार्यान्वयन कार्यालय भन्ने एउटा संस्था खडा गरेको आज 10 वर्ष भयो। कार्बन फन्डबाट पैसा लिने भनेर बनाएको त्यो कार्यालयले गरेको कामको उपलब्धि हेर्नुभयो भने अहिले 1 रुपियाँ पनि हामीले लिन सकेको छैन।
काभ्रेको बनेपा नगरपालिका र सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकाबीच भगिनी सम्बन्ध विस्तार भएको छ। पाँचपोखरी थाङपाल गाउँपालिकामा आयोजित कार्यक्रममा दुई स्थानीय तहबीच सम्बन्ध विस्तारको सहमति भएको हो। दुवै स्थानीय तहले शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा सहकार्य गर्ने बताएका छन्।
हामी शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन यो चारवटा इन्डिकेटरमा हामी काम गर्न खोज्दैछौँ र हामी अहिले नयाँ भवनमा छौँ। नयाँ भवनमा हामी बनेपासँग नयाँ एक प्रकारले सम्बन्ध विस्तार गर्दैछौँ।
जुन आतिथ्यता बनेपालाई दिनुभएको छ यो हामीले बिर्सन सक्ने अवस्थामा छैनौँ। त्यो कारणले पनि हामीलाई अब आउने दिनहरूमा केही गर्नै पर्छ भन्ने चाहिँ अब यो मनोभाव हाम्रो मानसपटलमा अथवा मनमा आएको छ।
बनेपाबाट गएको टोलीले पाँच पोखरी थाङपालका विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूको अवलोकन समेत गरेको थियो। आगामी दिनमा पनि द्विपक्षीय भ्रमण र सहयोगलाई निरन्तरता दिने दुवै स्थानीय तहले सहमति गरेका छन्। भूगोलको हिसाबले विकट भए पनि पाँच पोखरी थाङपालमा स्थानीय तहले प्रभावकारी काम गरिरहेको स्थानीयको भनाइ छ। अबको पालो एभिन्युज एट बिजनेस। शेयर बजार आज दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 17.23 अङ्कले घटेर 2070.84 बिन्दुमा झरेको हो। आज 1,43,37,000 किता सेयर 5 अर्ब 24 करोड 87 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सोनापुल मिनरल्स एन्ड आयल कम्पनीको 19 करोड 66 लाख रुपैयाँको सेयर खरिद बिक्री भएको छ। आज सबैभन्दा धेरै बीपीडब्ल्यू लघुवित्त र हिमालयन हाइड्रोपावर कम्पनीको सेयर 10% घटेर नकारात्मक सर्किट लागेको छ। समग्रमा बजार घटे पनि आज 7वटा कम्पनीको सेयर 10%ले बढेको छ। आज म्युचुअल फन्ड र निर्जीवन बीमा समूह बाहेक अरू सबै समूहको सेयर ओह्रालो लागेको छ। आज कुल 247वटा कम्पनीमध्ये 83 कम्पनीको सेयर मूल्य बढेको छ। 159 कम्पनीको सेयर मूल्य घटेको छ भने 5 कम्पनीको सेयर मूल्य स्थिर छ। प्रधानमन्त्रीको निर्देशनमा उद्योगहरूको विद्युत कटौती भएकोमा सुनसरी उद्योग वाणिज्य संघ र सम्बन्धित उद्योगीहरूले आपत्ति जनाएका छन्। आज पत्रकार सम्मेलन गर्दै सम्बन्धित उद्योगी व्यवसायीहरूले लाइन काट्नु नीतिगत कुरा नभएको बताउँदै अविलम्ब लाइन जडान गरी उद्योग सञ्चालनमा सहजता प्रदान गर्न माग गरेका हुन्। ब्याजदर वृद्धिको कारण निजी क्षेत्र लगायत अर्थतन्त्र नै धरापमा परेको अवस्थामा खनार स्थित रिलायन्स स्पिनिङ लगायतका उद्योगको विद्युत कटौती गर्ने कार्य गलत भएको सुनसरी उद्योग वाणिज्य संघको भनाइ छ। डेडिकेटेड लाइन आफूहरूले प्रयोग नगरेको र प्रयोग नगरेको बिल तिर्न उद्योग असमर्थ रहेको रिलायन्स स्पिनिङ मिलले जनाएको छ। मुद्दा अदालतमा विचाराधीन रहेको र डेडिकेटेड लाइनको विद्युत खपत नै नगरेको उद्योगीहरूको दावी छ। कोरोना महामारी पश्चात मुलुकको अर्थतन्त्र लयमा फर्कन नपाउँदै विश्वव्यापी आर्थिक मन्दी, ब्याजदर वृद्धिको कारण निजी क्षेत्र धरापमा परेको अवस्थामा सरकारले विद्युत कटौती गर्दा समस्या झन बढ्ने उद्योगीको भनाइ छ। विद्युत कटौतीले हजारौं मजदुरको रोजगारीमा समेत समस्या भएको छ। रिलायन्समा 1500 मजदुर कार्यरत रहेका छन्। तनहुँको बन्दीपुर गाउँपालिकाले जाउँ है बन्दीपुर अभियान सुरु गरेको छ। बन्दीपुरको पर्यटन प्रवर्धनको लागि आजबाट अभियान सुरु भएको हो। अभियानको क्रममा चितवनको भरतपुर पुगेका बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र बहादुर थापाले कोरोना अघिकै अवस्थामा पर्यटन व्यवसाय फर्काउन अभियान सुरु गरिएको बताए।
अहिले बन्दीपुरमा अत्यधिक पर्यटकहरू छन्, बाह्य पनि त्यत्तिकै छ, आन्तरिक पनि त्यत्तिकै छ। अब यसलाई कन्टिन्युटी गर्ने र भोलिका दिनमा अझ पर्यटन प्रवर्धन गर्ने भनेरै हामी यसलाई चाहिँ अझ बढाउने हिसाबले लागेका छौँ। अहिले यतिखेर बन्दीपुर खचाखच छ।
गाउँपालिकाको नेतृत्वमा बन्दीपुरका होटल व्यवसायी र पर्यटन व्यवसायीहरू तराईका ठूला सहरमा पर्यटन डाक्न निस्केका हुन्। बन्दीपुरलाई पहाडको रानी उपनामले पनि चिनिन्छ। नजिकैबाट हिमाल दृश्यावलोकन र स्थानीय खानाका परिकारले पर्यटक लोभिने गरेका छन्।
नेवारी डिसहरू हुन्छ। हामीले चाहिँ अब कसैले थकाली डिस बनाउनुहुन्छ, कसैले नेवारी डिस बनाउनुहुन्छ, कसैले गुरुङ मगरको ड्रेस आफ्नै मौलिकतामा दिनुहुन्छ। अब होमस्टेमा त्यस्तै डिसहरू हुन्छ। जस्तै होटलमा होमस्टेमा पाइने डिसमा चाहिँ फरकहरू हुन्छ।
अभियान अन्तर्गत टोली बुटोल, पाल्पा र पोखरा पुग्नेछ। दोस्रो चरणमा विराटनगर, चितवन र वीरगञ्ज लगायतका ठूला सहरमा अभियान चलाउने योजना छ। बन्दीपुरमा साना ठूला गरी 66वटा होटलले एकै रात 500 जनासम्मलाई सेवा दिन सक्नेछन्। होमस्टेमा पनि थप 500 बस्न सक्ने व्यवस्था छ। जाउँ है बन्दीपुर अभियान पछि वार्षिक 1 लाख पर्यटक बन्दीपुर भित्र्याउने लक्ष्य राखिएको छ। चितवनको सौराहामा जारी हात्ती सुन्दरी प्रतियोगितामा 7वटा हात्ती सहभागी भएका छन्। चितवनको सौराहामा मंगलबारबाट सुरु भएको 17औं संस्करणको चितवन पर्यटन तथा हात्ती महोत्सवको दोस्रो दिन आज हात्ती सुन्दरी प्रतियोगिता अन्तर्गत 7 सुन्दरी हात्तीको प्रतिस्पर्धा सुरु भएको हो। हात्ती सुन्दरी प्रतियोगितामा सेल्फी कली, समृद्धि कली, लक्ष्मी कली, बिजुली कली, रानीमाया कली, चम्पा कली र रिमझिम कलीले सहभागिता जनाएका छन्। 5 जनाको निर्णायक टोलीले महोत्सवको अन्तिम दिन पहिलो, दोस्रो र तेस्रो हुने सुन्दरी हात्तीको नतिजा सार्वजनिक गर्नेछ। प्रतियोगिताको निर्णय आँखाको सुन्दरता, हिँडाई, शरीरको बनावट, माउतेले भनेको मान्ने नमान्ने र रौँको अवस्था हेरेर मूल्याङ्कन गरिनेछ।
हामीले मेन गरेर उसको आँखाको सुन्दरता, हिँडाइ, उसको शरीरको बनावट, माउतेको भनेको मान्ने नमान्नेदेखि सम्पूर्ण उसको रौँको अवस्था हेरेर हामीले यसको मूल्याङ्कन गर्छौँ। त्यस सँगसँगै नङको पनि हामीले फुटे नफुटेको सम्पूर्ण कुराहरू र उसको हिँडाइको अवस्था हेरेर पनि हामीले मूल्याङ्कन गर्छौँ।
प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः 15, 10 र 5,000 रुपैयाँ पुरस्कार दिइने र सहभागी सबैलाई 1,000 रुपैयाँले पुरस्कृत गरिने जनाइएको छ। रूपन्देही व्यापार संघद्वारा बुटोलमा सञ्चालित लुम्बिनी एक्सपो एवं अन्तर्राष्ट्रिय व्यापार मेलामा अवलोकनकर्ता बढेका छन्। कृषि औजारदेखि जिल्लाका उत्पादन, राडी, पाखी, गेडागुडीका साथै माछाका परिकारले मेलामा पुग्नेलाई आकर्षित गरेको हो। मेलामा लुम्बिनी प्रदेशका 12 जिल्लाका वस्तुहरू पहिचान हुने गरी प्रदर्शन केन्द्र राखिएका छन्। कृषि समितिका संयोजक मेघराज पौडेलले माछाका परिकार, झोलमम, फ्राई, पकौडा पनि अवलोकनकर्ताले रुचाएका छन्। त्यस्तै उखु पेल्ने, खुदो खाने, माटो परीक्षण गर्ने को पनि भिड लागेको छ। मेलामा पूर्वी रुकमको राडीपाखीको स्टल पनि धेरैको लागि आकर्षणको केन्द्र बनेको छ। विभिन्न जात जाति वेशभूषाले पनि दर्शकलाई लोभ्याएको छ। प्रदर्शनीमा दैनिक उपभोग्य वस्तु, कृषि, फर्निचर तथा रेस्टुरेन्ट लगायतका प्रदर्शनीमा पनि भिड रहेको छ। मेला सांस्कृतिक कार्यक्रम र कलाकारको प्रस्तुतिले पनि मान्छे तान्न सफल भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा हुने आठौं घर जग्गा मेलाको तयारी पूरा भएको छ। पुस 12 देखि 15 गतेसम्म सञ्चालन हुने आठौं घर जग्गा महोत्सवको सम्पूर्ण तयारी पूरा भएको नेपाल जग्गा तथा आवास विकास संघले जनाएको हो। क्रेता र विक्रेताहरूको लागि यो मेला महत्त्वपूर्ण र लाभदायी हुने संघको विश्वास छ।
दिने लगायत विभिन्न लकी ड्रहरू पनि स्थलहरूमा राखिएको छ भने।
संयोजक छु तथा एनएलएचडिएका
को जुन आयोजनाको तयारी सम्बन्धमा केही
यो पौष 12 देखि 15 गतेसम्म मेलाको टाइम भनेको बिहान 10 बजेदेखि बेलुका 6 बजीसम्म हो। यो पिरियडमा यहाँहरूले चाहिँ सबै इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ र त्यो भिजिटरको पासहरूको व्यवस्था छ, गाडी पार्किङ लगायत सम्पूर्ण कुराको लागि उहाँहरू सबै भिजिट गर्न सक्नुहुन्छ।
संघले अहिलेको अवस्थामा आर्थिक अवस्थालाई चलायमान बनाउने उद्देश्य राखेर मेला सञ्चालन गरिएको जनाएको छ। यसपटकको मेलामा पनि 1.5 लाखसम्म अवलोकनकर्ताले अवलोकन गर्ने अपेक्षा छ।
यस मास खोल्ने क्रमलाई अब यतिकै यो सभापतिज्यूबाट सभाध्यक्षसँग दर्शकहरू, पाठकहरू, उपभोक्ताहरू उपस्थिति।
मेलामा 25वटा स्टल घर जग्गासँग सम्बन्धित रहने र बाँकी घर जग्गासँग सम्बन्धित bank, finance, insurance company, home सप्लाइजका कुरा, टाइल्स, सेनिटरी लगायत रहनेछन्।
तयारी अलमोस्ट सम्पन्न
मेलामा फर्निचर, विद्युतीय सामग्री, सिमेन्ट, सजावटका सामग्री, स्टिल फर्निचर, सिसा, काठ, ढुङ्गा लगायतका निर्माण सामग्री प्रदर्शनमा राखिने भएका छन्।
पूर्णतः सबै एउटै ठाउँमा यो कार्यक्रम अब सफल हुने ढङ्गमा अगाडि।
यस वर्ष मेलामा 2 अर्ब 50 करोड रुपैयाँ भन्दा बढीको कारोबार गर्ने आयोजकको अपेक्षा छ। अबको पालो कृषि खबर। अधिकांश वस्तुको निर्यात घटिरहेको बेला स्वदेशमै उत्पादन हुने अलैँचीको निर्यात भने वृद्धि भएको छ। चालु आर्थिक वर्षको 5 महिनामा करिब 4 अर्ब रुपैयाँ बराबरको अलैँची निर्यात भएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्म 3 अर्ब 98 करोड 61 लाख 5 हजार रुपैयाँ बराबरको 23,74,110 केजी अलैँची आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 2 अर्ब 72 करोड 82 लाख 65 हजार रुपैयाँ बराबरको 11,34,127 केजी निर्यात भएको छ। गत वर्षको तुलनामा 5 महिनामा 1 अर्ब 26 करोड रुपैयाँले अलैँची निर्यातमा वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारमा अलैँचीको माग बढ्दै गएकाले निर्यातमा उल्लेख्य वृद्धि भएको हो। अन्तर्राष्ट्रिय बजारमा स्वदेशी अलैँचीको माग बढेसँगै वार्षिक रूपमा अलैँची निर्यात बढ्दै गएको तथ्याङ्कले देखाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार आर्थिक वर्ष 2078-79मा 15,975 हेक्टर क्षेत्रफलमा 8,714 मेट्रिक टन अलैँची उत्पादन भएको छ। यस्तै आर्थिक वर्ष 2077-78मा 15,668 हेक्टर क्षेत्रफलमा 8,289 मेट्रिक टन अलैँची उत्पादन भएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अबको पालो एभिन्युज एट स्पोर्ट्स। लगातार पाँचौं जित निकाल्दै एपीएफ क्लब प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको प्लेअफमा पुगेको छ। बुधबार त्रिवी मैदानमा भएको खेलमा कर्णाली प्रदेशलाई 92 रनले हराउँदै एपीएफ 2 खेल अगावै प्लेअफमा पुगेको हो। टस जितेर पहिला ब्याटिङ रोजेको एपीएफले निर्धारित 20 ओभरमा केवल 2 विकेट गुमाएर 160 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको कर्णाली प्रदेश निर्धारित ओभरमा 8 विकेट गुमाएर 68 रनमा समेटियो। जितसँगै एपीएफ क्लब 10 अङ्कसहित तालिकाको पहिलो स्थानमा छ। 5 खेल खेलेको कर्णाली भने सबै खेलमा हार बेहोरेको छ। बुधबार नै कोशी, सुदूरपश्चिम र बागमती प्रदेशले आफ्ना खेलमा सफलता निकाल्दै प्लेअफ सम्भावना बलियो बनाएका छन्। मुलपानी क्रिकेट मैदानमा भएको पहिलो खेलमा कोशीले गण्डकी प्रदेशलाई 55 रनले हराएको हो। कोशीले प्रस्तुत गरेको 104 रनको लक्ष्य पन्छाएको गण्डकी 15 ओभरमा अल आउट हुँदै 48 रनमा समेटियो। त्यसैगरी त्रिवी क्रिकेट मैदानमा भएको दोस्रो खेलमा बागमतीले लुम्बिनी प्रदेशलाई 9 रनले पाखा लगायो। जितको लागि 110 रनको लक्ष्य पछ्याएको लुम्बिनी 20 ओभरमा 8 विकेट गुमाउँदै 100 रनमा समेटियो। त्यस्तै मुलपानी मैदानमा भएको दोस्रो खेलमा सुदूरपश्चिमले मधेस प्रदेशमाथि 5 विकेटको जित निकाल्यो। जितको लागि पाएको 83 रनको लक्ष्य सुदूरले 19.5 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। 8 टोली सहभागी प्रतियोगिता शीर्ष 4 टोलीले प्लेअफ खेल्नेछन्। जितसँगै कोशी र सुदूरपश्चिम 5 खेलबाट 8-8 अङ्कको साथ दोस्रो र तेस्रो स्थानमा छन्। 5 मध्ये 3 खेलमा जित निकालेको बागमती 6 अङ्कका साथ चौथो स्थानमा छ। अबको पालो खास खास खबर। सिराहाको मिर्चैया स्थित एक होटलमा बास बस्न गएका एकजनाको मृत्यु भएको छ। मिर्चैयाको कटारी चौकमा रहेको ओखलढुङ्गे गिरी होटलमा आज दिउँसो करिब 12 बजे एक महिलासहित बास बस्न गएका कल्याणपुर नगरपालिका 2 का करिब 40 वर्षीय नवीन भन्ने मुकेश प्रसाद कर्णको मृत्यु भएको हो। पुरुषको प्रेसरको कारण मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। प्रहरीले महिलालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अघि बढाएको छ। नेपाल बैंक लिमिटेड दिल्ली बजार शाखाका तत्कालीन शाखा प्रवर्तक भूपराज कोइरालालाई सजाय तोकिएको छ। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका कोइरालालाई विशेष अदालतले आज 54,84,000 रुपैयाँ बिगो र उति नै जरिवाना तोकेको हो। साथै उनलाई 6 वर्ष 1 महिना कैद सजायको फैसला पनि भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले ज्येष्ठ नागरिकको व्यवस्थापनमा थपिएका चुनौतीको सामना गर्न राज्यका सबै निकाय संवेदनशील हुन आवश्यक भएको बताएका छन्। तेस्रो राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा उनले ज्येष्ठ नागरिकको उचित हेरचाहको प्रवर्धन गर्न सरकार निरन्तर लागि परेको दावी गरेका हुन्। नेपाली कंग्रेसका नेता एवं सांसद प्रदीप पौडेलले हिमालको संरक्षणमा जोड दिनुपर्ने बताएका छन्। भारतको नागपुरमा हालै सम्पन्न ध्यान शिविरमा सहभागी भएका उनले नेपालको सभ्यताको शिर नै हिमाल भएकाले यसको संरक्षणमा जोड दिनुपर्ने बताएका हुन्। उनले प्रवचनका क्रममा शिव कृपानन्द स्वामीले नेपालको हिमाल, प्राकृतिक क्षेत्र, पशुपतिनाथ सबैको चित्रण गर्दा आफूलाई आनन्दको अनुभूति भएको पनि बताए। नेपाल विद्यार्थी संघले जाजरकोट भूकम्पबाट पीडितहरूको लागि 7,11,000 रुपैयाँ सहयोग गरेको छ। नेवी संघका नेताहरूले आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर सो रकमको चेक हस्तान्तरण गरेका हुन्। केन्द्रीय समितिका सदस्यहरूबाट प्रति व्यक्ति 1000 रुपैयाँको दरले सङ्कलन गरी सहयोग गरिएको बताइएको छ। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 200 रुपैयाँले बढेको छ। आजको लागि छापावाला सुनको मूल्य तोलामा 1,20,700 र तेजाबी सुन तोलामा 1,20,100 रुपैयाँमा कारोबार भइरहेको छ। आज तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 1475 रुपैयाँमा कारोबार भइरहेको छ। पर्सामा सशस्त्र प्रहरीले आज 3 लाख बराबरको कपडा र प्याज बरामद गरेको छ। सीमा सुरक्षा गुल्म वीरगञ्ज भन्सारको टोलीले वीरगञ्ज 16को नगुवाबाट कपडा र प्याज बरामद गरेको हो। बरामद भएको सामग्री वीरगञ्ज भन्सारलाई बुझाइएको छ।
अफगानिस्तानमा 4 दिने पोलियो विरुद्धको अभियान सुरु भएको छ। अभियानसँगै 5 वर्ष मुनिका झण्डै 88 लाख बालबालिकालाई अपाङ्ग बनाउने रोग विरुद्धको खोप लगाइने बताइएको छ। पूर्वाञ्चलमा भने खोप अभियान 7 दिनसम्म चल्ने र 42 जिल्लामा 10 वर्ष मुनिका बालबालिकालाई पोलियो विरुद्धको खोप दिइनेछ। अबको पालो एबी न्युज एट मौसम। गत 24 घण्टामा देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यता सफा रहेको छ। राति कोशी र बागमती प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यता सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।